हामीलाई एउटा राष्ट्रवाद निर्माण, मङ्गोल राष्ट्रवाद निर्माण गर्नको लागि एउटा मङ्गोल राष्ट्रवादको दर्शन दिनुभयो। त्यसैको कारणले गर्दा हामी आज राजनीतिक रूपमा हामी केही व्यक्तिहरू मङ्गोल अनुहार भएका हाम्रो मङ्गोल समुदायहरू राजनीतिक रूपमा प्रखर हुँदै खारिँदै अगाडि बढिरहेको क्रममा आज हामी यो हलमा 83औं जन्मोत्सव उत्सव मानिरहेका छौँ। तर तथाकथित पनि जुन मङ्गोल राष्ट्रवादको दर्शनकार अथवा जन्मदाता डाक्टर गोपाल गुरुङले मङ्गोल राष्ट्रवादको दर्शन हामीलाई एउटा प्रष्ट रूपमा राखेर जानुभयो। एउटा भौतिक रूपमा उहाँ नभइसकेपछि उहाँको जिम्मेवारी हाम्रो काँधमा सुम्पिएर गइसक्नु भएको छ। तर हाम्रो काँधमा आज के आइपरेको छ? मङ्गोल राष्ट्रवाद। मङ्गोल राष्ट्रवादको दर्शन उहाँले जन्माउनु भयो, तर यो मङ्गोल राष्ट्रवादको दर्शनलाई व्यावहारिक रूपमा हामीले संस्थागत विकास गर्नुपर्छ। यो संस्थागत विकास गर्ने जिम्मेवारी तपाईँ हाम्रो हो। आज मङ्गोल राष्ट्रवाद किताबमा मात्रै छ। आज हामीले नेपालको राज्य सत्ता र व्यवस्था अनि व्यावहारिक रूपमा समाजमा, व्यक्तिमा, सम्पूर्ण ठाउँमा हामीले व्यवस्थित रूपमा यसलाई कार्यान्वयन गर्नको लागि हाम्रो जिम्मेवारी भएको कारणले गर्दा हामीले उहाँले दिनुभएको जो जिम्मेवारीलाई हामीले पूर्ण रूपले कार्यान्वयन गर्नको लागि, व्यवस्थित गर्नको लागि, संस्थागत गर्नको लागि अब हामीमा भएको हिजो पुरानो राजनीतिक चेतनाले हामीलाई पुग्दैन। अब हामी मङ्गोल राष्ट्रवादको विचारधारा र धरातलमा टेकेर मङ्गोल राष्ट्रवादको दर्शन र सिद्धान्तलाई आत्मसात गरेर मङ्गोल राष्ट्रवादको दर्शनलाई हामीले निरन्तर अध्ययन गरेर यहाँ नेपालभित्र रहेका राजनीतिक अवयवहरूलाई कसरी किनारा लाउने, यहाँको सामन्तवादी ब्राह्मणवादहरूले हामीसँग गरिरहेको गतिविधिहरूलाई कसरी निराकरण र नियन्त्रण गर्ने, यो विषयमा मङ्गोल राष्ट्रवादको दर्शन र सिद्धान्त र राजनीतिक व्यक्तित्व हामी भएको कारणले हामीलाई आज 83औं जन्मोत्सव मनाइरहँदा हामी खुसियालीमा त छौँ, तर पनि हाम्रो काँधमा भएको जिम्मेवारीलाई कसरी पुरा गर्न सकिन्छ भन्ने कुरामा हामी 24 घन्टामा 24 घन्टा हामीले जहिलेसुकै चिन्तित बन्नुपर्छ। किनभने संसारमा नयाँ नयाँ दर्शनहरू जन्मे, जो जो दर्शन शास्त्रीहरूले जन्माए, तर त्यहाँ काहीँ पनि संस्थागत विकास भएको छैन, व्यावहारिकरण भएको छैन। त्यसैले डाक्टर गोपाल गुरुङले मङ्गोल राष्ट्रवादको दर्शन जन्माउनु भयो। यहाँ आज हामी पछिल्लो पुस्ताले उहाँको दर्शनलाई व्यावहारिकरण गर्न, संस्थागत विकास गर्न र नेपालमा मात्र होइन संसारभरि रहेका राजनीतिक अन्तर्विरोध छरिरहेको छ, भाषिक अन्तर्विरोध, धार्मिक अन्तर्विरोध, लैङ्गिक अन्तर्विरोध र वर्ण अन्तर्विरोधहरू, विभिन्न अन्तर्विरोधहरू छन्। ती अन्तर्विरोधहरू हल गर्ने एउटा मात्रै विचार र दर्शन हो मङ्गोल राष्ट्रवाद। त्यही भएर यो मङ्गोल राष्ट्रवादको दर्शनलाई विश्वव्यापीकरण गर्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा भएको कारणले यो हलमा जति पनि हामी उपस्थित भएका छौँ, हामी अस्तित्व प्राप्तिको लागि समानता र न्यायको एउटा पहरेदार र सिपाही भएको कारणले तपाईँ हामीले खरो उत्रेर आफ्नो भौतिक रूपमा, आर्थिक रूपमा कहीँ पनि प्रलोभनमा नफसिकन एउटा मङ्गोल राष्ट्रवादको विचारलाई हाम्रो एउटा कफनको रूपमा हामीले मङ्गोल राष्ट्रवादको विचार बोकेर एक हातमा मृत्यु र एक हातमा मुक्तिको र न्याय समानताको लागि अग्रसर बन्नुपर्छ। होइन, आज नै हामी मङ्गोल राष्ट्रवादको दर्शन जन्मदाता डाक्टर गोपाल गुरुङले जसरी त्याग गरेको कुरा आज हाम्रो प्रमुख वक्ताले भन्नुभयो, प्रमुख अतिथिले, त्यो कुरालाई हामीले सुन्ने मात्रै होइन, आज हाम्रो निमित्त उहाँले गर्नुभएको हिजोको त्याग, तपस्या, बलिदानीलाई कसरी हामीले निरन्तरता दिन सक्छौँ भन्ने कुरामा हामीहरू 24 घन्टामा 24 घन्टै जहिलेसुकै हामीहरू चिन्तित बन्नै पर्छ। र मात्रै हामीले आजसम्म 462 वर्षदेखि निरन्तर रूपमा नेपालमा हामीलाई शासित र दमन गर्दै आएको आर्यहरूको ब्राह्मणवाद अथवा बाहुनवादलाई नष्ट गर्न हामी त्यत्तिकै सहज ढङ्गले हामी सक्दैनौँ। हामी राजनीतिक रूपमा एकताबद्ध भएर जानुपर्छ। मङ्गोल राष्ट्रवादको विचारलाई हामी निरन्तर रूपले, प्रखर रूपले, सचेत रूपले हामीले कार्यान्वयन गर्नको लागि हामी वास्तवमा हेर्नुपर्छ, अरूलाई होइन, हामी आफू दर्शनमा खारिनुपर्छ। दर्शनलाई आत्मसात गरेर एक कदम पनि हाम्रो विधान र दर्शनलाई आत्मसात गरेर गयौँ भने निश्चित रूपमा हामी कहीँ पनि अविचलित भएनौँ भने अब छिट्टै छिट्टै हाम्रै पुस्तामा यो देशमा मङ्गोल राष्ट्रवादको दर्शनलाई व्यावहारिकरण र संस्थागत गर्न सक्छौँ। हामी विभिन्न झुन्ड, विभिन्न कालखण्डमा हरेक अवयवहरू, राजनीतिक अवयवहरू खडा भइरहेका छन्। हामीमाथि प्रहार गर्नको लागि ब्राह्मणवादी राज्य सत्ताले, बाहुनवादी राज्य सत्ताले हाम्रै अनुहार भएका विभिन्न व्यक्तिको नाममा परिचालित भएर हामीमाथि राजनीतिक प्रहार भइरहेको छ।
हामीमाथि भइरहेको राजनीतिक प्रहारहरूलाई हामीले वैचारिक रूपले विवेकपूर्ण ढङ्गले कसरी उसले प्रयोग गरिरहेको छ हामीमाथि भन्ने कुरालाई हामीहरूले मध्यनजर गर्नुपर्छ। हामी आक्रोशित र आवेगमा आएर त्यसको प्रतिकार गर्ने होइन, त्यसको समाधान, त्यसलाई दण्डात्मक ढङ्गले कसरी चाहिँ त्यसलाई अन्त्य गर्न सकिन्छ, अवतरण गराउन सकिन्छ। हामीले यो नेपाल राष्ट्रलाई मङ्गोल राष्ट्रवाद स्थापना गरिसकेपछि यो नेपालमा बसेका सम्पूर्ण जनसमुदायलाई कसरी शान्तिपूर्ण ढङ्गले, न्यायोचित ढङ्गले बाँच्न र बस्न र मर्नको लागि एउटा वातावरण तयारी गर्न सकिन्छ भन्ने कुरामा आजदेखि नै हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले एउटा कार्यविधि र कार्यनीति बनाएर निश्चित रूपमा ठोस ढङ्गले अगाडि गएर हामीले एउटा राजनीति आस्थाको केन्द्र नै Mongol National Organization Doctor Gopal Gurung र मङ्गोल राष्ट्रवाद अनि हाम्रो युग पुरुष डाक्टर गोपाल गुरुङ हो भन्ने कुरालाई हामीहरूले संसारभरि एउटा उदाहरणीय रूपमा प्रस्तुत गर्नको लागि आजदेखि नै यस हलमा उपस्थित हुनुभएका मेरा मङ्गोल सहयोद्धा तथा मङ्गोल युगान्तकारी परिवर्तनकारी हाम्रा योद्धाहरूले आफ्नो जिम्मेवारीलाई पूर्ण ढङ्गले निर्वाह गर्नुहुनेछ, पुरा गर्नुहुनेछ भन्दै हामी आज खुसियाली मात्रै मनाइरहेका छैनौँ, हाम्रो जिम्मेवारीहरूलाई पनि आफ्नो काँधमा लिइरहेका छौँ भन्ने कुरा मैले मनन गरेको छु। तपाईँहरूले मनन गर्नुहुनेछ भन्ने मैले अन्तिम भन्दै आजको हाम्रो 83औँ जन्मोत्सव युग पुरुष डाक्टर गोपाल गुरुङज्यूको 83औँ जन्मोत्सव कार्यक्रम सेलिब्रेट भयो। हामीले चाहिँ उहाँको जन्मोत्सवको खुसियालीमा केक पनि काटिसक्यौँ र हामी सौहार्द ढङ्गले हामी एउटा मङ्गोल योद्धा भएको कारणले हामीले सहजपूर्ण ढङ्गले, सभ्य र भव्य ढङ्गले कार्यक्रम पनि हाम्रो सम्पन्न भइसकेको छ। त्यसैले विधिवत ढङ्गले आजको हाम्रो 83औँ जन्मोत्सव कार्यक्रम विधिवत ढङ्गले यहीँ समापन भएको पनि यहाँहरूलाई घोषित गर्दै, घोषणा गर्दै यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु र सम्पूर्णमा क्रान्तिकारी उदार अभिवादन टक्र्याउँछु। जय मङ्गोल!